नमस्ते, यहाँहरूलाई मल्टिपल मौलिक चौतारीमा स्वागत छ।
र यो यहाँहरूको पनि चौतारी हो। अत आज एकदमै गम्भीर विषयको बारेमा कुराकानी गर्न गइरहेको छौँ र त्यो कुराकानी हो निपा भाइरस, जुन भाइरस अहिले इन्डियाको वेस्ट बेङ्गलमा चाहिँ त्यो केसेसहरू हामी देख्न सक्छौँ र फैलिरहेका छ।
फैलिरहेको छ।
त्यसैले हामीले एकदमै निगरानी र अवेर गर्नु आवश्यक छ र तपाईँ हामी सबैजना एकदमै सजग रहौँ र यस सबै कुरालाई मध्यनजर गर्दै हाम्रो नेपाल सरकारले पनि र सबैजनालाई सचेत रहनको लागि आग्रह पनि गर्नुभएको छ।
अवश्य।
यो निपा भाइरस भनेको कुनै नयाँ भाइरस होइन, तर यो पहिलो पटक मलेसियामा 1998मा चाहिँ देखा परेको थियो।
देखा परेको थियो।
जुनोटिक। र जुनोटिक भन्नाले चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि यो भाइरस चाहिँ जानवरहरूबाट
पशु पक्षीबाट,
पन्छीहरूबाट सर्ने, प्रायः जस्तो चमेरो र सुँगुरबाट चाहिँ सर्ने भएको हुन्छ यो। र हामी एकदमै सजग हुनु जरुरी छ र डब्लुएचओले पनि यसलाई पेन्डेमिक पोटेन्सियल भएको टप डिजिजको लिस्टमा चाहिँ राखिसकेको छ। र यो फ्याटिलिटी रेटको कुरा गर्नु पर्दाखेरि यो चाहिँ एकदमै हायर छ कोभिड भाइरसभन्दा। र डेथ रेटको कुरा गर्नु पर्दाखेरि कोभिडको डेथ रेट अराउन्ड 1देखि 3%सम्म थियो भने अब अहिले निपा भाइरसको डेथ रेट 40 to 75% भएको छ। त्यसैले अनि कोभिड चाहिँ हावाबाट एकदमै चाँडै इजिली ट्रान्समिटेड हुन्थ्यो भने यो भाइरस इजिली ट्रान्समिटेड हुँदैन, तर भइसके पश्चात बच्नको लागि चाहिँ एकदमै गाह्रो छ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको यसको risky no treatment no vaccine, treatment पनि छैन, भ्याक्सिन पनि अहिलेसम्म बनिएको छैन। त्यसैले हामी सबैजना एकअर्कामा चाहिँ अवेर भएर बस्नु नै त्यो नै ठुलो ट्रिटमेन्ट। त्यसैले prevention is better than cure हुनु त्यो नै ठुलो ट्रिटमेन्ट भएको छ अहिलेको अवस्थामा हेर्दाखेरि। सचेत हुनु आवश्यक छ।
दुवै क्षेत्रबाट चाहिँ नि सरकारको तर्फबाट पनि हामी जनताको तर्फबाट पनि पब्लिक एन्ड गभर्मेन्ट दुवैतर्फ चाहिँ नि विन विनमा बस्नुपर्छ। हामी कोअपरेटिभ भएर बस्नुपर्छ, युनाइट हुनुपर्छ। अनि हाम्रो नेपालीहरूको एउटा बानी राम्रो छ, अरू बानी त्यस्तै भए तापनि जब सङ्कट पर्छ हामी युनाइट हुन जानेका छौँ। त्यो कुरालाई अवलम्बन गर्नु पर्यो। अब फेरि पनि दशा मडारिएर आइराखेका छन्, दुईटा दशा एकैचोटि पर्ने भएको छ। के भन्दाखेरि एउटा चुनाव हो, चुनाव पनि हाम्रो लागि गर्वको कुरा थियो। नेपालको सबैभन्दा ठुलो फेस्टिभल भनेर हामी चुनावलाई भन्छौँ। मल्टिपल मौलिक चौतारीबाट चाहिँ नि चुनावलाई हामी ठुलो फेस्टिभल भन्छौँ। चुनावमा हामी सबै नेपालीहरू होमिन्छौँ, तर त्यो होमिनुको विरुद्धमा चाहिँ पुर्खाले के भन्नुभएको छ भन्दाखेरि हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भनेर पुर्खाले भनेका छन्। सबै उखानटुका काम नलागे तापनि कुनै उखानटुका चाहिँ नि जीवन्त छन् प्रियहरू। त्यसैले हामीले हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने बेला एकैचोटि दुईटा पक्षबाट आइराखेका छन्। चुनावमा जानै पर्यो, भोट हाल्नै पर्यो, राम्रो मान्छेलाई चुन्नै पर्यो। देशमा 100 वर्ष पछाडि हामी छौँ। किन भन्दाखेरि उदाहरणको लागि आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ हामी, जुन एआईको पनि एडभान्समा हामी पुगिसक्यौँ। जुन तपाईँ हामीले खेलाउँछौँ स्मार्टफोन, तर हामी स्मार्ट हुनु कहिल्यै सकेनौँ। किन भन्दाखेरि हामी पछौटे भयौँ कि कुरा काटेर बस्ने भयो, कि लापरवाही भयो, कि अल्छी भयौँ हामी। त्यसैले अब हामीले गर्नुपर्ने के भन्दाखेरि गभर्मेन्टले चाहिँ अलर्ट जारी गरिसकेको छ है, उच्च सतर्कता स्वास्थ्य मन्त्रालय अन्तर्गत। अब तपाईँ हामीले गर्नुपर्ने भनेको ती कुरालाई चाहिँ पालना गर्ने, ती परिपाटी चाहिँ हामीमा हुनुपर्छ। यतिखेर के धर्म, के समुदाय, के पार्टी, अब हामीले राम्रो मान्छे चुन्नुपर्छ। सँगसँगै हामी त्यो चुनावको बेलामा चाहिँ नि ग्याप है, त्यो दूरी राखेर हामीले चाहिँ मास्क लगाउने, मास्क लगाएर मात्रै भएन, सेनिटाइजरहरू प्रयोग गरेर हामी अब बोर्डरलाई सिल गरिसक्यो, अब गभर्मेन्टले पनि जारी गरिसक्यो, उर्दी जारी गरिसके, अब शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट सामाजिक सञ्जालमा भनिरहेका छन्। अब बुझ्ने बुझ्छ, नबुझ्ने मर्छन् नि भन्दै गर्दा आफै पो मरिने हो कि। त्यसैले आफू मर्नु र अरू मर्नु एउटै हो। आफू मर्नुभन्दा मितैको छोरा मरोस् भन्ने होइन, आफ्नो पनि नमरोस् मितको पनि नमरोस् भन्छ नि बुढापाकाहरू। त्यसैले ती कुराहरूलाई चाहिँ हामीले पालना गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने परिपाटी चाहिँ ल्याइहाल्नुपर्छ। अब यति नै खेर हो, पछि होइन, पछि होइन, अहिले नै, भरे होइन, मैले नै भनेर लाग्नुपर्ने बेला आएको छ। र शिक्षा क्षेत्रमा पनि हामीले जस्तै स्कुलमा भनौँ बालबच्चाहरू है, बच्चाहरूलाई त हामीले के गर्ने त, अब एक्जाममा जानु दिनै पर्यो होइन, एक्जाम चलिराखेको हुन्छ, जानु दिनै पर्यो। अब त्यहाँ हुलमुल भइहाल्छ। अब ठुलो मान्छे जस्तो हुँदैन, फेरि बच्चाहरूले दूरी कायम गर्नै जान्दैन, मास्क लगाइदियो, मास्क एकैछिनमा खोलेर फ्याँकिदिइहाल्छन्। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि बच्चाहरूलाई पनि आफू पनि अवेर भएर बस्नु पर्यो है, हामी पनि ती कुराहरूमा जानकार भएर बस्नु पर्यो। अनि आज भने भोलि बिर्सिने होइन, यो अवधिभर हामीले चाहिँ ती कुराहरूलाई फेरि चाहिँ नि रिभ्यू गरिराख्नु पर्यो, त्यसलाई समीक्षा गरिराख्नु पर्यो। बच्चा बच्चीलाई सँगै राखेर हरेक बिहानी बेलुकी समीक्षा गरिराख्नु पर्यो यिनै विषयको बारेमा। जुन कुरो पहिलो समस्या आउँछ ती कुराहरूलाई चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ।
अब घरमा कति कुराको समस्या हुन्छ नि त दैनिक, होइन? दैनिक उपभोग्य वस्तुहरू हुन्छन्, कति कुराहरू भेटघाटका कुराहरू हुन्छन्, यावत कुराहरू हुन्छन्। सबै कुरालाई बिर्सेर हामीले चाहिँ पहिलो प्राथमिकता कुन चाहिँ हुन् त, ती कुराहरूलाई हामीले प्राथमिकता दिनुपर्ने बेला भएको छ। यतिखेर प्राथमिकता के भन्दाखेरि चुनावभन्दा पनि, नेता चुन्नुभन्दा पनि मुख्य कुरो भनेको ज्यान बचाउनु पर्यो, बच्नु पर्यो र बचाउनु पर्यो। यदि हामीले अरूलाई बचाउन सक्यौँ, हामी बच्न सक्यौँ भने त्यसपछि आयो नि त नेता, चुनाव, मम्मी, बुवा, सम्पत्ति, इष्टमित्र, स्वास्थ्य, शिक्षा हो कि होइन? त्यसैले हामीले यतिखेर भनेको आफ्नो स्वास्थ्य शिक्षालाई मध्यनजर गर्नु पर्यो। दोस्रो भनेको शिक्षा मैले किन जोडेँ भन्दाखेरि स्कुलको अघि नै भनिहालेँ र मिलाएर बुझ्नुहोला। र अर्को भनेको चुनाव आइसके मुखैमा अब कस्तो नेता चुन्ने त भन्दाखेरि बोल्ने धेरै चुने हो, झुटो आश्वासन दिने धेरै चुने हामीले, अब पछौटे धेरै बन्यौँ, झोला धेरै बोक्यौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले अब राम्रो कर्मठ, एकदम कर्मशील मान्छे चुन्नु पर्यो र उहाँहरूको पछि हामी लाग्नु पर्यो भन्न चाहन्छौँ। यो त्यो भनेर हामीले यहाँ मल्टिपल मौलिक चौतारीबाट भन्नु मिल्दैन। यो एउटा अवेरनेसको कार्यक्रम हो, यो अवेरनेस चौतारी हो। यो चाहिँ मान्छेलाई मनोबल बढाउने र स्वास्थ्य र शिक्षाको बारेमा राम्रो जानकारी लिएर तपाईँहरू समक्ष सम्प्रेषण गर्ने र तपाईँहरूलाई पस्किने कार्यक्रम भएको हुनाले हामी एक त हामी आफै पनि एउटा स्कल्पचरल आर्टिस्ट, कलाकार, मूर्तिकार, होइन, चित्रकार अनि कलाकार भएको हुनाले हामीले तपाईँहरूलाई यो भनिरहने प्रण गरेका छौँ भन्न चाहेँ।
र अब हामी सिम्टम्समा आउँ, होइन? सिम्टम्स अफ निपा भाइरस के हो त? अब निपा भाइरस कसरी लागेको छ, हामीलाई कसरी थाहा पाउने त, होइन? त्यो एकदम जान्नु आवश्यक छ सर्वप्रथम। र सिम्टम्स अफ निपा भाइरस चाहिँ यस प्रकार छन्। सिभियर हेडेक, एकदमै टाउको दुख्ने, हाई फिभर, एकदम अत्याधिक नै ज्वरो आउने, होइन? र कफ, एकदम खोकी लाग्ने, र मसल्स पेन, जिउहरू बडीहरू सबै दुख्ने, यी प्रकारका छन्। र एक्सट्रिम केसेसहरूमा चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि निपा भाइरसको केसेसमा एकदमै ब्रेन दुख्ने, हाम्रो ब्रेन स्वेलिङ हुने, ब्रेन स्वेलिङ भएर चाहिँ हामी फेन्ट हुने, हो यस्तो केसेसहरू हामी देख्न सक्छौँ निपा भाइरसको एक्सट्रिम केसेसहरूमा चाहिँ हामी, है त। अनि तपाईँहरूलाई एकदमै त्यो जुन अहिले मैले सिम्टम्सहरू भने, त्यो सिम्टम्स तपाईँहरूमा देखा परेको छ भने यहाँहरूले तुरुन्तै यहाँहरूको नजिक हेल्प पोस्ट अथवा नेपाल सरकारको टोल फ्री नम्बरमा चाहिँ सम्पर्क गर्न नबिर्सिनुहोला। र टोल फ्री नम्बर हो 1115। फेरि म भन्न चाहन्छु, 1115।
र अब मुख्य कुरो के छ भन्दाखेरि यो सबैले बुझ्नै पर्ने अति महत्त्वपूर्ण कुरा के छ भने हाम्रो नेपालमा कोभिडको बेला धेरै मान्छे हामीले गुमायौँ, धेरै जनको क्षति भयो। भूकम्प पश्चात फेरि पेन्डेमिक भयो, होइन? भूकम्पमा ज्यान गुमायौँ, जनधन गुमायौँ, अनि कोभिडको बेलामा जन गुमायौँ, धन पनि गुमायौँ। कोभिड सँगसँगै अब रोगी हुने बित्तिकै धन पनि जाने भयो। दुवै अवस्थामा हामीले जनधन गुमायौँ। अब त्यो किन गुम्यो त कोभिडको बेलामा भन्दाखेरि अजानकार भएर, जानकारीमा थिएन कसरी बाँच्ने, के गरी बाँच्ने। त्यतिखेर हामीले के हेऱ्यौँ भन्दाखेरि ए चाइनाबाट आएको रोग हो, चाइनामा हुँदैछ, चाइनाबाट भएको रे भनेर कुरा काटेर चिया पसलतिर यत्र तत्र खालि यी राजनीतिक कुराहरू गर्ने, अब नेताहरूले हामीलाई चिनुन् नचिनुन्, अब त्यो भयो। अब हामीले के गर्यौँ त त्यो बेला भन्दाखेरि कथा गरेर बस्यौँ। अब अहिले पनि हामी के कथा गर्दैछौँ भन्दाखेरि चमेरो र सुँगुरको कथा गर्दैछौँ। चमेरो र सुँगुरबाट आएको हो, मलेसियाबाट सुरु भएको। अब नेपालकै नजिक बोर्डर साझा गर्ने हाम्रो इन्डियाको वेस्ट बेङ्गल भनेको जहाँ चाहिँ नेपालीको अत्याधिक बसोबास हुन्छ, ती नेपाली साथीहरू नेपालमा आउनुहुन्छ। हरेक सांस्कृतिक कार्यक्रम, हरेक चाड पर्वमा नेपालमा साझा गर्नुहुन्छ। नेपालीहरू पनि उत्तिकै जानुहुन्छ त्यहाँका नेपालीलाई भेट्नका लागि, किनभने हाम्रै शाखा सन्तान हुन्, उहाँहरू पनि उत्तिकै आउनुहुन्छ। त्यो आउने क्रममा चाहिँ सम्भावना धेरै छ अरू देशमा भन्दा भन्ने कुरा हो। र अर्को कुरो भनेको हामी के भन्दैछौँ भन्दाखेरि चमेरो र सुँगुरको कथा गरेको सुन्छौँ। सुँगुरको मासु म खाँदै खाँदिनँ, अब चमेरो नदेखेको कति वर्ष भइसक्यो भनेर किसानी साथीहरूले पनि मेरो बारीमा, मेरो बगैँचामा, मेरो कृषिमा त चमेरै आउँदैन भन्ने जस्तो कुराहरू पनि हामी कति सुन्छौँ। हामी फिल्डमा जान्छौँ नि त, कति ठाउँमा हामी अन्तर्वार्ता पनि लिन्छौँ, हामी मनको कथाहरू लिन्छौँ, उहाँहरूलाई चाहिँ यसो मनोविज्ञान बुझ्नका लागि गाउँतिर जान्छौँ, सहरतिर जान्छौँ। समस्या त्यो भएको छ। समय बर्बाद नगरौँ, बढी बोल्नुभन्दा पनि हामीले के गरौँ भन्दाखेरि अक्षरशः व्यवहारिक रूपमा बोलौँ, व्यवहारिक रूपमा काम गरौँ, व्यवहारिक भएर अगाडि बढौँ, आफू बचौँ, अरूलाई बचाउँ भन्ने विषयमा हामीले चाहिँ कन्डक्ट गरेका हौँ यो कार्यक्रम। र हामीले चमेरो र सुँगुरबाट सरेको त त्यो भयो। अब कति शाकाहारी साथीहरू जुन भेजिटेरियन साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मांसाहारी साथीहरूलाई के भन्नुहुन्छ भने त्यो मासु खानेहरूलाई लाग्ने रोग भन्थे। अब त गाउँमा बस्ने फ्रुट्स खाने, फलफुल खाने साथीहरूलाई पनि अर्ग्यानिक कन्ज्युम गर्ने, उपभोग गर्ने साथीहरूलाई पनि नछोड्ने भए। भनेपछि हाम्रो सबैको व्यथा एउटै हो, हाम्रो लडाइँ एउटै रहेछ। अब यसले पनि हरेक पेन्डेमिकले चाहिँ हरेक अवस्थाले नेपालीलाई एकजुट हुने, एकरूपता हुने मनोबल दिएको छ। जस्तै भूकम्पमा मैहु भन्ने मान्छेहरू पनि सडकमा आएर सुते, कतिपय कुरामा पोजिटिभ पनि सिकाउँछ। अब यो भन्दै गर्दाखेरि त त्यस्तो कुराहरू आइराखोस् भन्ने कुरा त होइन। हामीले त त्यो कुरा नआइकन नै हामी नेपाली एक हुनुपर्थ्यो। हामी मानवता, पहिला हामी मानवता, दोस्रो हामी नेपाली भन्नुपर्ने। अब यहाँ त धर्म, समुदाय, पार्टी भनेर हिँडेका छौँ। अब चुनाव आइरहेछ, चुनावको बढी सुन्छौँ हामी। सामाजिक सञ्जालतिर हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, टिकटक हेर्नुहोस्, युट्युब हेर्नुहोस्, इन्स्टा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा, एक्समा हेर्नुहोस्, ट्विटरमा, जहाँ पनि तपाईँको यत्रतत्र बाटोतिर सर्वत्रै खालि चुनावको मात्रै कुरा भइरहेछ। अब तपाईँ बाँच्नु, तपाईँ हामी बाँच्यौँ र हाम्रो लागि चुनाव छ, नेता छ, घर परिवार छ, स्वास्थ्य शिक्षा छ, सम्पत्ति छ, रमाइलो छ जिन्दगी। जब तपाईँको स्वस्थ शरीर नै भएन, जीवनै रहेन भने के रह्यो त? चुनावको अर्थ के लाग्छ त? त्यसैले पहिला हामी चाहिँ हुलमुलमा जिउ जोगाउँ अनि कालमा बिउ जगाउँ भन्छन् नि। कति उखान टुक्का काम लाग्दैन भने कति उखान टुक्का चाहिँ हाम्रो लागि जीवन्त हुन्छन् साथीहरू। त्यसैले पुर्खौली भनेका कुराहरू कति जीवन्त छन् नि त, ती कुराहरूलाई अवलम्बन गरौँ, प्रयोगात्मक रूपमा हामी अगाडि बढौँ भन्न चाहन्छु। चुनावको बेलामा एउटा दूरी कायम गरेर हामी बसौँ। भोट त हाल्नै पर्यो, राम्रो मान्छे चुन्नै पर्यो। कुरा धेरै सुन्यौँ, अघि पनि भने मैले, कुरा धेरै सुन्यौँ, अब कामले देखाउने मान्छेहरूलाई चुनौँ। यो भन्दै गएर एडभर्टाइज जस्तै यति पनि हालिहालेँ मैले चुनावको बारेमा पनि। यो किन चुनावको बारेमा मैले यति व्याख्या गरेँ भन्दाखेरि चुनावको बेलामा हामी एकदमै खोचाखोचसँगै बस्छौँ के, अनि हरेक अवस्थामा हामी टाँसिएरै बस्छौँ हाम्रो नेपालीहरू। ए बाबा, माया एकातिर छ, व्यवहार अर्कोतिर हुन्छ के। व्यवहारले मान्छे बनाउने हो, मायाले त बिगार्छ के। माया तीन प्रकारको हुन्छ, मायाले बिगार्छ भनेर हामीले पटक पटक पढ्छौँ नि त होइन टेक्स्टहरूमा। त्यसैले माया तीन खालको हुन्छ, ईश्वरीय माया, बुबा आमा अभिभावकको माया, पारपाचुके मायाहरू, बजारे मायाहरू भन्छौँ नि त, तरुनी तन्देरी बिचको भनेर हामी बुढापाकाबाट हामी टेक्स्टहरू पढ्छौँ, सुन्छौँ। त्यस्तै मायाले कति ठाउँमा सुधार्छ भने सबल पक्ष पनि छन् भने कति ठाउँमा मायाले बिगार्छ, तर व्यवहारिकले कहिले पनि बिगार्दैन। व्यवहारिक बन्यो भनेदेखि माया पनि व्यवहारभित्रै रहन्छ र त्यो सबै कुरा बच्छ भन्ने कुरो हामीले सक्दो बुझाउनुपर्छ र बुझ्नुपर्छ भन्ने कुरा हो। दुईटा काल एकैचोटि आइरहेको छ। चुनाव पनि कालै भएको छ हाम्रो देशको लागि हो। संविधान राम्रो बनोस्, चुनाव राम्रो होस्, राम्रो मान्छेलाई चुन्नु पुगेका हौँ हामीले। र हाम्रो देश पनि 500 वर्ष, 1000 वर्ष भन्छन् कतिले, कतिले 100 वर्ष भन्छन्, जे होस् धेरै वर्ष पछाडि सरिसकेका छन् हाम्रो गरिब देशहरू, विशेष गरी नेपाल त झन् धेरै पछि सरिसकेको अवस्था हो। त्यसैले अब हामीले बोलीभन्दा पनि कामले गर्ने मान्छेलाई चुनौँ र दूरी कायम गरेर चुनावमा अगाडि बढौँ। आन्दोलन, जुलुस, भेटघाट, विभिन्न सेमिनार, कन्भेन्सनतिर, विभिन्न प्रोग्रामतिर जाँदाखेरि हामीले चाहिँ नि दूरी कायम अनिवार्य गरौँ। र अब अर्को कुरा मैले भनिहालेँ, सेनिटाइज गरेर मात्रै भएन। सेनिटाइज गरिसकेँ म, रेस्टरुममा गएर, बाथरुममा गएर म चोखिएर आइसकेँ, अब सक्यो भनेर हामी के गर्छौँ भन्दा यी मोबाइलहरू, अब यो पेनै भयो, यसबाट पनि हरेक कुराहरू हामी ढोका झ्याल जता छुन्छौँ, टोयलेट जान्छौँ, बाथरुम जान्छौँ, साथीहरूसँग ह्यान्डसेक गर्छौँ, हरेक कुराबाट मुख्य चाहिँ नि हाम्रो भेटघाट अनि मोबाइल फोन। मोबाइल फोन चाहिँ के किन भन्दैछु भने यसको बारेमा प्रायः भन्दै भन्दैन। मोबाइल फोनलाई हामी सेनिटाइज गर्दैनौँ। सेनिटाइज गरिहाले तापनि अर्कोले छोइदिने, अर्कोले छोइदिने। प्रायः विकसित राष्ट्रहरूमा तपाईँको मोबाइल मैले छुनै पाउँदैन, मैले प्रयोग गर्नै पाउँदैन, किनभने व्यक्तिगत त्यो हनन हुन्छ, व्यक्तिगत तपाईँको पर्सनल कुराहरू हुन्छ त्यो मोबाइलमा। त्यसैले मोबाइल चाहिँ थपक्क चाहिँ नि अर्काको मोबाइल म चलाउँछु है भनेर नेपालमा चाहिँ म एकछिन लिएँ है भन्ने गर्छ, त्यस्तो नगर्नु होला। डिसिप्लिन पनि, हस्पिटालिटी भन्छ नि, डिसिप्लिन, म्यानर, ह्युम्यानिटी, मानवता, सामाजिक प्राणी भनेको के कामले त? स्मार्टफोन बोक्छौँ हामी, तर स्मार्ट चाहिँ हामी कहिले पनि हुँदैनौँ। त्यसैले हामीले स्मार्टफोन बोकेपछि हामी स्मार्ट पनि हुनुपर्छ भन्ने विषयलाई हामीले बिर्सनुहुन्न। अब मोबाइललाई पनि सेनिटाइज गर्नुपर्छ। स्मार्ट मान्छेले सेनिटाइज भएपछि त मोबाइललाई पनि, स्मार्टफोनलाई पनि सेनिटाइज गर्नु पर्ला। अब विशेष गरी यो चाहिँ घरभित्र राख्छौँ हामी, आफू चाहिँ चोकिएर आउँछौँ, अनि यो मोबाइल चाहिँ दूषित हुन्छ, अनि मोबाइलले टक्क छोइदिन्छौँ, फेरि अघि भर्खरै धोएको हात फोहोर भइहाल्छ, अनि फेरि सरी गयो, अनि नाकमुख यताउता छाम्छौँ, बच्चा बच्चीलाई समातिदिन्छौँ, फेरि सरी त गयो। अनि डक्टरलाई गएर भन्छौँ म त एकदम सफा बस्ने, मेरो घर गएर हेर्नुहोस्। अब डक्टरले किन हेर्नु पऱ्यो? हस्पिटलमा हामी त्यो सुन्छौँ नि, मेरो घर कस्तो सफा छ डाक्टर साहब, यहाँ त्यहाँ घरको आफ्नो सम्पत्तिको कुरा गर्ने मान्छे पनि सुनेको छौँ। अनि म यसरी बस्ने उस्तरी बस्ने हो, मान्छे पनि स्ट्यान्डर्डै सफाइ देखिन्छ, लुगा लगाई सबै छ, घर सर सफाइ छ, तर कसरी रोग आयो त भन्दाखेरि स्मार्टफोन चाहिँ तपाईँको सिरानीमा, तपाईँको मुखैमा, तपाईँको काखैमा हुन्छ। यो चाहिँ सेनिटाइज गर्दैन, हामी हात गोडा मात्रै धुन्छौँ, हो कि होइन त? त्यो भएको त त्यो हो नि त। त्यसैले अब उहाँले जे जे भन्नुभयो एभिडेन्सहरू, रेकर्डहरू होइन, त्यसैले अब हामीले के पालना गरौँ भन्दाखेरि सुँगुर र चमेरा हेरेर नबसौँ, काग हेर्ने होइन कान समात्ने भने जस्तै चमेरो सुँगुर मलेसियाको कुरा पर गयो, मलेसियाबाट सुरु भएको भनेर एभिडेन्सले देखाएको छ, रेकर्डले, तथ्याङ्कले देखाएको छ। अब चाहिँ वेस्ट बेङ्गल नजिक बोर्डर साझा गर्छ नेपालीहरू, अघि के भने मैले, नेपालीहरू आदान प्रदान गर्छन्, नेपाली धेरै बसोबास गर्नुहुन्छ त्यहाँ। त्यसमा पनि चुनाव आउँदैछ, चुनावमा हुलमुलमा त अब त्यही त हो नि, हाम्रो नेपालीहरू मर्ने नै हुलमुलमा हो, हो। त्यसैले रोगले मात्रै नभएर त्यसै मारपिट गर्छौँ हामी, त्यही माथि अब रोगले खोजेकै त्यही हो। र अर्को कुरो भनेको मैले भर्खरै भनिहालेँ, मोबाइल फोनलाई पनि शुद्ध गर्नुहोस् र आफू बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भन्दै अहिलेलाई यति केही छ भन्नु।
र फेरि पनि अर्को नयाँ प्रोग्राम हामी यहाँहरू माझ ल्याउने नै छौँ भन्ने बाचाका साथ सजग रहनुहोला, आफू बचाउँ र अरूलाई पनि बचाउँ,
स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै अहिलेलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।
नमस्ते।